तत्कालीन मुमा बडा महारानी रत्नराज्यलक्ष्मी देवी शाहले विक्रम सम्वत 2021 सालमा अनाथ बालबालिकाको संरक्षणका लागि भनेर बाल मन्दिरको स्थापना गर्नुभएको थियो। बालबालिकालाई संरक्षण दिनु त छँदैछ, उनीहरूलाई शिक्षा पनि दिनुपर्छ भनेर बाल मन्दिर परिसरमै 2024 सालमा विद्यालय खोलियो, जसको नाम श्री आदर्श प्राथमिक विद्यालय राखियो। बाल मन्दिरका बालबालिकाकै लागि भनेर खोलिएको विद्यालयमा त्यति बेला बालबालिकाहरू पढ्न आइरहेकै थिए।
21 सालमा बाल मन्दिरको स्थापना भइसकेपछि अब त्यो भित्र बस्ने बालबच्चाहरूलाई चाहिँ शिक्षा चाहियो। 2024 साल कार्तिक 28 गते आदर्श प्राथमिक विद्यालयको स्थापना गर्नुभयो।
2062 सालसम्म बाल मन्दिरका थोरै मात्र विद्यार्थी त्यहाँ पढ्नको लागि पठाउने गरिएको थियो। तर 2072 सालको विनाशकारी भूकम्पपछि बाल मन्दिरका कुनै पनि बालबालिका पढ्न आएनन्। बरु दात्री संस्थाको सहयोग राम्रो आएको भन्दै बाल मन्दिरका बालबालिकालाई गुणस्तरीय शिक्षाको लागि विभिन्न निजी विद्यालयमा भर्ना गरियो। अहिले यो विद्यालयमा बाल मन्दिर बाहिरका बालबालिका मात्र अध्ययन गरिरहेका छन्।
अनि लगभग 60-62 पढ चाहिँ अब बिस्तारै यो भूकम्प गइसकेपछि अब उहाँहरूले चाहिँ नि बोर्डिङ अब राम्रो हुन्छ, सरकारी चाहिँ नि त्यसै उहाँको त्यसमा लाग्यो, बोर्डिङमा उहाँले भर्ना गर्नुभयो संस्थागत विद्यालयमा।
इतिहास बोकेको बाल मन्दिर र सँगैको विद्यालय एक अर्काको परिपूरक हुनुपर्नेमा फरक बाटोमा हिँडिरहेको छ। जुन उद्देश्यको लागि भनेर विद्यालय खोलिएको हो, सो उद्देश्यले भूकम्प पश्चात पूर्ण रूपमा गति लिन छोडेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।